Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परामर्शका लागि मन्त्रीहरूलाई बालुवाटारमा बोलाएका छन्। मंगलबार पार्टीको स्थायी समिति बैठकमा शीर्ष नेतासहित 17 जनाले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन माग गरेपछि बुधबार बिहान प्रधानमन्त्री केपी ओलीले राजनीतिक परामर्शका लागि मन्त्रीहरूलाई बोलाएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रधानमन्त्री ओलीले आफूहरूलाई 8 बजे बालुवाटार बोलाएको बताए। प्रधानमन्त्रीले छलफलका लागि भनेर हामीलाई बालुवाटार बोलाउनु भएको छ, उनले भने। 2.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी ढङ्गले अघि बढ्न खोजेपछि पार्टीको मुख्य कमान्ड मानिने सचिवालयका 5 प्रमुख नेताले स्थायी कमिटी बैठकमै उनको राजीनामा माग गरेका थिए। 9 सदस्यीय सचिवालयमा रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ सहित मंगलबार बोल्ने अन्य 12 स्थायी कमिटी सदस्यहरूले पार्टी र सरकार दुवैबाट ओलीलाई राजीनामा दिन माग गरेका हुन्। कपिलवस्तुको बुद्धिभूमि नगरपालिका 10 लौहरौलामा लालबहादुर केवट सोमबार रोपाईमा व्यस्त थिए। त्यही बेला बोडी र करेलाबारीमा सलहको हुल पसेको छिमेकीले जनाए। उनी आधा घण्टामा बारीमा पुग्दा 1.5 कट्ठामा लगाएको बोडी र करेला सखा भइसकेको थियो। आँसु नै आयो, किसान जताबाट पनि मारमा छन्, उनले दुःख सोपोके। 20,000 रुपियाँ ऋण लिएर तरकारी लगाएको केवटले बताए। भर्खर फल्न थालेको थियो, एकपटक पनि बेच्न नपाए बाली सखाप भयो। अहिले जिल्लामा बोडी र कोरोना महँगोमा बिक्री भइरहेको छ। यसपालि 1.5 लाख आम्दानी हुने अनुमान गरेको उनको भनाइरहेको छ। परिवारमा 6 जना छन्, अब कसरी गुजारा चलाउने भन्ने चिन्ता सुरु भएको उनले बताए। बुद्धभूमि 10 का उमेश केवट पनि सलहको मारमा परेका छन्। उनको एक कट्टामा लगाइएको बोडी र घिरौला नष्ट भएको छ। 15,000 रुपियाँ खर्च गरेर तरकारी लगाए, उनले भने। अहिले कम्परोमा हात लगाएर बसेको छु। यसअघि यस्तो विपत्तिमा नपरेको उनले सुनाए। किराको झुन्ड आएर बारीमा बसेको देखे उनले भने, तर कसरी भगाउने ज्ञान नहुँदा मेहनत खेर गयो। जिल्लामा आइतबार र सोमबार सलहका झुन्डले तरकारी बाली सखाप बनाएको हो। एक सातामा बेच्न तयारी भइरहेको तरकारी आधा घण्टामै नष्ट भएको किसानहरूको भनाइरहेको छ। जिल्लामै तरकारीको उत्कृष्ट पकेट क्षेत्र बुद्धभूमि नगरपालिका 10 को लौहरौला हो। यहाँका हिमाचल, किनाचल, रमाचल, हनुमान र विनेश्वर क्वेटको तरकारी बाली सलहले एकैछिनमा चरेर नष्ट गरिदिएको छ। देवापुरामा उमेश चिन्कु ब्रहरैची र राजु केवटको तरकारी पनि खाएर नष्ट गरेको छ। झलवाका राजेन्द्र केवटको पनि टिप्न तयार पारेको खाइदिएको छ। अहिले पनि किरा झुन्डमा यही छ। लकडाउनका बेला खेतबारीमै तरकारी कुहिएर लगानी पनि उठेन। अहिले फेरि सलहले समस्या पार्यो, लौहरौका किसान कृष्ण मोहन केवटले भने। पीडामाथि पीडा थपिएको छ। यहाँका तरकारी किसानले सरकारले राहत नदिए चुलो चौको गर्न सकस हुने बताएका छन्। बुद्धभूमि 10 का 10 बिघाभन्दा बढीमा लगाइएको बोडी, करेला, घिरौला र खुर्सानी खाएर नष्ट गरेको किसान दयाशङ्कर केवटले जानकारी दिए। करिब 15 किसानको 10 लाखभन्दा बढीको क्षति भएको उनले बताए। शिवराज नगरपालिका 1 करहिरामा लगाइएको मकैलाई सलहले क्षति पुर्याएको बताइएको छ। बुद्धभूमि 4 बुढाडीमा लगाइएको मकै खेतीमा समेत क्षति पुर्याएको छ। स्थानीय विष्णु भूषालले 3 कट्ठा र बुद्धिराज पन्थको 2.5 कट्ठामा रहेको मकै खेती सलह किराले पूर्ण रूपमा नष्ट पारेको छ। नेपालमै सबैभन्दा ठूलो झुन्ड यहाँ देखिएको थियो। सर्वसाधारण समेत एकछिन आतंकित भएका थिए। सलहको ठूलो झुन्डले केही ठाउँमा बालीनालीमा क्षति पुर्याएको प्रारम्भिक सूचना आएको कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख राज गोविन्द आर्यालले बताए। सोमबार दिउँसो शिवराज नगरपालिकामा प्रवेश गरेको सलहको झुन्डले सुन वर्षीमा धानको बिउ र रोपेको धान बालीमा क्षति गरेको प्रारम्भिक जानकारी आएको उनले बताएका छन्। उनले प्राविधिक फिल्डमा पठाएर क्षतिको विवरण सङ्कलन गर्न थालिएको बताएका छन्। दाङमा मंगलबार सलहमा 3 झुन्ड प्रवेश गरेका छन्। विभिन्न ठाउँमा मकै र धान बालीमा समेत बसेको र केही क्षति पुर्याएको कृषि ज्ञान केन्द्र घोराईले जानकारी दिएको छ। सबैभन्दा क्षतिको विवरण आउन नसकेको कृषि ज्ञान केन्द्र घोराईका प्रमुख सन्देश धितालले बताएका छन्। दिउँसो पख ठूलो संख्यामा पूर्वतिरबाट 3वटा झुन्ड आएको उनको भनाइरहेको छ। 2 झुन्ड उत्तर पश्चिम र 1 झुन्ड उत्तर दिशामा गएको धितालले जानकारी दिए। पानी परेकाले घोराई र तुलसीपुर क्षेत्रमा बास बसेको छ उनले भनेका छन्। घोराई उपमहानगरपालिका 10, 12, 15, 16, 18 र 19 र तुलसीपुर उपमहानगरपालिका 3, 4, 11, 14 र 17 वडामा बढी सलह देखिएको उनले जानकारी दिए। लमही नगरपालिका साथै गढवा र राप्ती गाउँपालिकामा पनि सलह बाक्लो बसेको छ। बालीमा बस्न नदिन समुदायबाट ठूलो आवाज निकाल्ने, बालीमा बस्न नदिने, धुवाँ निकालेर झुन्डलाई तितर बितर पार्ने काम गरिरहेको धितालले बताएका छन्। रूपन्देहीमा सम्भावित जोखिम न्यूनीकरणका लागि गैडहवा गाउँपालिकाले सलह सङ्कलन गरेर ल्याउनेलाई 50 रुपैयाँ प्रति किलोका दरले रकम उपलब्ध गराउने निर्णय गरेको गाउँपालिकाका आर्थिक विकास संयोजक कृष्ण शङ्कर यादवले जानकारी दिए। नोक्सान गरेको भन्ने त छैन उनले भने, आइहालेको खण्डमा कस्ता उपाय अपनाउने भन्ने बारे रेडियो र अन्य माध्यमबाट सूचना जारी गरेका छौँ। तराईमा वर्षाका बेला काग, चिल जस्ता चरा उडिरहने भएकाले तिनले समेत किरा मार्न सघाउने उनले बताए। सलह एकैपटक आएर नोक्सान गर्ने समस्या आएमा तत्कालै सीमित समिति गठन गरी अन्य निर्णय गर्ने छलफल भएको यादवले बताएका छन्। सलह बढेर विषादी छर्किनु पर्ने अवस्था आएमा कृषि प्रविधिसँग सल्लाह लिन किसानलाई आग्रह गरिएको सम्मरीमाई गाउँपालिकाका कृषि शाखाका नायब प्राविधिक सहायक महेन्द्र प्रसाद हरिजनको भनाइ छ। पालिकाले सामाजिक सञ्जाल वडा जनप्रतिनिधि मार्फत सूचना जारी गरिसकेको छ। उनले भने सोमबार 2% जति देखिएको सलह मङ्गलबार देखा परेन, त्यसैले आउँदैन कि भन्ने लागेको छ। सलहको एक झुन्ड मङ्गलबार कञ्चन नगरपालिकामा देखिएको गाउँपालिकाका कृषि प्राविधिक रामप्रसाद अधिकारीले बताए। गाउँपालिकाले पनि प्रति किलो 30 रुपियाँका दरले रकम दिने निर्णय गरेको छ। उनले भने विषादी समेत खरिद गरेर तयार पारेका छौँ। सलह व्यापक भई धानको बिउ र अन्नबाली नोक्सान गरेर किसानलाई सोही अनुसार राजस्व स्वरूप क्षतिपूर्ति दिने उनले जानकारी दिएका छन्। सूचना जारी गर्ने र प्राविधिक सल्लाह दिइरहेको लुम्बिनी सांस्कृतिक नगरपालिकाका कृषि विकास अधिकृत अब्दुल जलिल मुसलमानले जानकारी दिएका छन्। सलह छिटफुट मात्रै देखिएकाले अहिले नै तयारी अवस्थामा गर्न पालिकाले निर्देशन दिएको छ। बुटोल उपमहानगरपालिकाले शनिबार नै 1 किलो सलह सङ्कलन गरेर बुझाउनेलाई 20 रुपियाँका दरले उपलब्ध गराउने निर्णय गरिसकेको छ। प्रदेश नम्बर 5 मा शनिबार पहिलो पटक सलह प्रवेश गरेको थियो। सोमबार पुनः अर्को झुन्ड रूपन्देहीमा आएको र मङ्गलबार दाङ पुगेको प्रदेश कृषि निर्देशनालयकी बाली विज्ञ कामना अधिकारीले बताए। पहिलो पटक रूपन्देही आएको झुन्डले नै यहाँका किसानमा त्रास फैलाएपछि स्थानीय तहले सलह धपाउन विभिन्न प्रयास सुरु गरिसकेको जनाएका छन्। सलहका झुन्ड तितरबितर भएका छन्। प्रदेशमा भारतीय सीमाबाट रूपन्देही हुँदै शनिबार दिउँसो 1 र सोमबार साँझ अर्को हुल सलह प्रवेश गरेको थियो। मङ्गलबार सलह तितरबितर भएको प्रदेशको रुकुम पश्चिम बाहेक अन्य 11 जिल्लामा पुगेको छ। रूपन्देही, कपिलवस्तु, नवलपरासी पश्चिम, गुल्मी र अगरखाँचीमा बाक्लो गरी देखिएको सलह दाङ, बाँके, बर्दिया, रोल्पा र प्युठानमा भने छिटपुट मात्रै देखिएको छ। क्षतिको विवरण सङ्कलन भने अझै गरिसकेको छैन। भारतबाट 4 दिनमा करिब 35 लाख सलह भित्रिएका छन्। पछिल्लो समय ठुल्ठुलो झुन्डमा सलह भित्रिएको पोइन्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। 1 वर्ग किलोमिटरमा करिब 1 करोड हुन्छन्। त्यहाँ आधारमा करिब 35 लाख सलह भित्रिएको अनुमान छ। केन्द्र प्रमुख सहदेव प्रसाद हुमागाईले भने। केन्द्रका अनुसार मङ्गलबार बिहान 12 बजेसम्म बारा, पर्सा, रौतहट र सर्लाहीमा करिब 3000 सलह देखिएका छन्। ती सलह पहाडतर्फ जाने क्रममा छन्। महोत्तरीमा केही मात्रामा देखिए पनि संख्या यकिन हुन सकेको छैन। मकवानपुरमा करिब 10 लाख रहेको केन्द्रले जनाएको छ। त्यहाँ सलह करिब 1000 रोपनी मकैबारीमा पसेका छन्। पानी पर्दा भने नजिकैको जंगलमा जाने गरेका छन्। चितवनमा करिब 1 लाख रहेको अनुमान छ। सिन्धुलीमा 2 देखि 3 लाख सलह जंगलमा पसेका छन्। रामेछाप र काभ्रेमा देखिएको सलहको संख्या यकिन भएको छैन। रूपन्देहीमा शनिबार 5 देखि 7 लाख, पाल्पामा 4 देखि 5 लाख, स्याङ्जामा 50,000 सलह रहेको केन्द्रले जनाएको छ। दाङमा करिब 4,000 छन्। कपिलवस्तुमा शनिबार 7,000 सलह थिए। आइतबार पुनः 8 देखि 10मा 10 लाख सलह छिरेका छन्। प्युठानमा 1,000, कास्कीमा 1 देखि 2 लाख 500 र कैलालीमा 100 रहेका छन्। सलह 52 भन्दा बढी जिल्लामा फैलिएको प्राविधिक कार्यालयका संयोजक समेत रहेका हुमागाई बताउँछन्। भारतबाट प्रवेश गरेको सलह तराई पहाड हुँदै हिमाली जिल्लासम्म पुगेको छ। खोटाङ, भोजपुरदेखि हिमाल पारेको जिल्ला मुस्ताङमा समेत सलह देखियो। उनले भने चिसो ठाउँमा हुनु नपर्ने तर देखियो। सलहको संख्या बढ्दै गएकाले पहाडका किसानलाई दुःख भएको उनले बताएका छन्। पानी परिरहँदा सबै सलहको झुन्ड खेतबारीमा पुगेको छैन। पश्चिम भारततर्फ सलहको ठूलो समूह देखिएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीले जनाए। त्यसैले केही झुन्ड अझै आउने सम्भावना छ। किसान आत्तिएका।
छन्। उनले भने, कुनै उपाय अपनाएर भगाउने प्रयासमा छौँ। रूपन्देही र डडेलधुरामा सोमबार नयाँ सलहको झुन्ड देखिएको छ। सोमबार करिब 4 बजेतिर प्रवेश गरेको सलहको झुन्ड करिब 12 लाखको संख्यामा टुक्रिएर दाङदेखि रोल्पासम्म पुगेको सुवेदीले जानकारी दिए। सलहको ठूलो झुन्ड रूपन्देहीबाट छिरेको थियो। त्यहाँका किसानले धपाएर तितर बितर पारे। ठूलो झुन्ड टुक्रिएर अर्घाखाँची, प्युठान र दाङतिर गएको छ। उनले भने, दाङ प्रवेश गरेको झुन्ड 3 समूहमा टुक्रिएर लमही रोल्पा गएको छ। केन्द्रका अनुसार दाङको लमहीमा करिब 2 लाख सलह पुगेका छन्। पश्चिम भारतबाट उत्तराखण्ड जाने क्रममा डडेलधुरामा पनि सलह छिरेको सुवेदीले बताए। डडेलधुरामा करिब 400 सलह गएको अनुमान गरिएको छ। उनले भने, सलह धानभन्दा मकै बालीमा बस्न रुचाएको देखिन्छ। विभिन्न जिल्लामा रोपाई सुरु भएको छ। धानको ब्याड छन् तर सलह त्यस्ता गएको देखिँदैन। उनले भने, मकै बालीमा भने छपक्कै देखिएको छ। मंगलबार काठमाडौँ उपत्यकामा पनि सलहको ठूलो झुन्ड देखिएको छ। बेलुका 5:45 बजेतिर दक्षिण भेगबाट सलह स्वयम्भू हुँदै नागार्जुनतर्फ गएको प्राविधिक कार्यालयका संयोजक हुमागाईले जानकारी दिए। ठूलो झुन्ड डाँडामा देखिन्छ, केही टुक्रिएर नुवाकोटमा पनि गएको छ। उनले भने, करिब एक चौथाइ ललितपुरतिर गएको देखिन्छ। काठमाडौँमा देखिएको झुन्ड पुरानै रहेको उनको अनुमान छ। नयाँ भए वीरगञ्जबाट आएको हुनुपर्छ, तर त्यहाँबाट रिपोर्टिङ भएको छैन। काठमाडौँमा देखिएको सलह चिन्ने प्रयास गरिरहेका छौँ, उनले बुधबार भनेका छन्। 2.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी ढङ्गले अघि बढ्न खोजेपछि पार्टीको मुख्य कमान्ड मानिने सचिवालयका 5 प्रमुख नेताहरूले स्थायी कमिटी बैठकमै उनको राजीनामा माग गरेका छन्। 9 सदस्यीय सचिवालयमा रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठसहित मंगलबार बोल्ने अन्य 12 स्थायी कमिटी सदस्यले पार्टी र सरकार दुवैबाट ओलीको राजीनामा माग गरेका हुन्। ओलीको दोस्रो पटकको सत्ता आरोहणपछि पार्टीभित्रबाट सबै मुख्य नेताहरूसँग सङ्गठित रूपमै उनलाई एकै स्वरमा पदबाट हट्न भनेको यो पहिलो पटक हो। यसअघि समेत उनीहरूले राजीनामा मागेको भए पनि त्यो स्तरको सङ्गठन शैलीमा ओली विरुद्ध प्रस्तुत भएका थिएनन्। भारतको योजनामा सत्ताच्युत गर्न खोजिएको र त्यसमा पार्टी नेताहरूको समेत संलग्नता रहेको भन्ने केही दिन अघिको ओलीको अभिव्यक्तिबाट झनै चिडिएका नेताहरूले ओली अब प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद बस्न अयोग्य रहेको बताएका छन्। मंगलबारको स्थायी कमिटी बैठकमा पनि ओली सत्तामाथि आफ्नै पार्टीबाट सङ्कटको बादल मडारिएको देखिएको छ। गत 10 गतेदेखि जारी बैठकमा सरकारको कामको समीक्षा गर्ने एजेन्डा राखिएको भए पनि गत आइतबार ओलीले आफ्नो पदीय मर्यादा प्रतिकूल हुने गरी सरकार ढाल्न भारतीय चलखेल भएको र त्यसमा आफ्नो पार्टीका नेताहरूको संलग्नता रहेको भन्ने खालका अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिपछि उनको राजीनामाको विशेष सङ्गठित रूपमा उठेको हो। यसअघि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको भन्दै गत वैशाख 17 गतेको पार्टी सचिवालय बैठकमा अध्यक्ष प्रचण्डसहित केही नेताहरूले उनको राजीनामा मागेको भए पनि यसरी कमिटीमा ओलीले सरकार र पार्टी दुवै छोड्नुपर्ने विषय सामूहिक रूपमा आउन सकेको थिएन। त्यतिबेला पार्टीलाई मिलाएर लैजाने प्रतिबद्धतापछि ओली सच्चिने आशा नेताहरूले गरेका थिए। तर ओलीले यसैबीचमा आफूलाई सुधारेनन्। आफ्नै पार्टीको बलमा प्रधानमन्त्री बनेको ओलीले उनको कार्यशैलीमाथि प्रश्न उठ्ने बित्तिकै दलका नेतालाई समेत भारतीय चलखेलमा जोडिने पात्रका रूपमा चित्रण गर्न थालेपछि शीर्ष नेताहरू उनको अहंकारले सीमा नागेको निष्कर्षमा पुगेका थिए। त्यही आक्रोशको प्रतिबिम्ब मंगलबारको बैठकमा देखा परेको हो। बैठक सुरु गर्ने अध्यक्ष प्रचण्डले नियमित एजेन्डा, सीमा समस्या समाधान र कोभिड-19 भए पनि त्यसलाई थाँती राख्नुपर्ने परिस्थिति सिर्जना भएको बताए। कमरेडहरू, पार्टीको नियमित एजेन्डा सीमा र कोभिड-19 नियन्त्रणमा सरकारले खेलेको भूमिकामा समीक्षा थियो। आज स्वाभाविक रूपमा त्यो विषयलाई छलफल गर्ने परिस्थिति बनेको छैन, प्रचण्डले भने। मदन भण्डारी स्मृति दिवसमा ओलीजीले सरकार ढाल्न भारत सक्रिय रहेको र त्यसमा पार्टीभित्रकै साथीहरू संलग्न छन् भनेर दिनुभएको अभिव्यक्ति कुन आधारमा दिनुभएको हो, प्रश्न पार्नु पर्यो। उनले अहिले पनि देश र पार्टी भारतबाट सञ्चालन हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले आफ्नै पार्टी र नेताहरूको अपमान भएको बताए। एक त तपाईहरूको अभिव्यक्ति सामान्य कूटनीतिक मर्यादा समेत नराखेर आएको छ, अर्को नेपालको स्वाधीनता, स्वाभिमान, आत्मनिर्णयको अधिकार र संविधानको मर्म समेतको प्रहार गरेर गम्भीर आरोप लगाइएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो कि त कहाँ कहाँ के के चलखल भयो पुष्टि गर्नुहोस्, छानबिन गरौँ, नत्र अब तपाईँलाई पार्टी र सरकारमा बस्ने नैतिक आधार छैन, दुवै पद त्याग्नुहोस्। प्रचण्डले भारतको इसारामा नभई नक्सा नै नछापिँदै पहिले पनि प्रधानमन्त्रीको राजीनामा मागिसकेको स्मरण पनि गराएका थिए। तपाईँले नक्सा जारी भएपछि भारतको इसारामा राजीनामा मागियो भन्नुभयो। गत वैशाख 17 गतिको सचिवालय बैठकमै मैले तपाईँको राजीनामा मागेको थिएँ, प्रचण्डले भने। त्यतिखेर नक्सा जारी भएको थिएन। प्रचण्डले प्रधानमन्त्री ओलीबाट पूर्व सहमति पालना नभएको र अब होला भनेर विश्वास गर्ने आधार पनि नरहेको बताएका छन्। प्रधानमन्त्रीजीले 5 वर्ष नै सरकारको राम्रो काम गर्न पनि सक्छन्, स्थिरताको सन्देश पनि जान्छ भनेर त्यही अनुसारको सहमति गरियो। तर सहमति भएकै भोलिपल्टदेखि नै मै पार्टीको पहिलो नम्बर अध्यक्ष हुँ, मै कार्यकारी हुँ भन्दै हिँड्नुभयो। प्रचण्डले भने, न पुराना सहमति पालना गर्नुभयो न त निर्णयहरू लागू गर्न दिनुभयो। यो तरिकाले त पार्टी पनि विघटन हुन्छ, कम्युनिस्ट आन्दोलनको उपलब्धिहरू पनि बाँकी रहन्नन्। अध्यक्ष प्रचण्ड लगत्तै बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले भारतले विरोध गर्दा पार्टीभित्रकै नेताहरूको मन दुखेको देखेर अचम्ममा परेको बताएका छन्। पार्टी बैठकमा नेताहरूले उठाएका एजेन्डा र भारतीय सञ्चार माध्यमहरूले उठाएका एजेन्डा ठ्याक्कै मिल्छ, ओलीको भनाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो, म अचम्ममा छु, भारतको विरोध गर्दा हाम्रो पार्टीका साथीहरूलाई किन चित्त दुख्यो? उनले पार्टी बैठक एजेन्डा भन्दा बाहिर गएको भन्दै असन्तुष्टि व्यक्त गरे। नन इस्युलाई इस्यु बनाएर बैठक किन अल्मलाइरहनु भएको छ, ओलीले प्रचण्डसँग सोधेका थिए। सरकारले राम्रो काम गर्दा गर्दै पनि पदका आकांक्षीहरूको कुण्ठाका कारण आलोचना मात्रै भइरहेको ओलीको भनाइ थियो। सरकारले राम्रो काम गरिरहेको छ, यसलाई कुन पद चाहिएको छ, कसलाई कहाँ पुग्छ, कसले खाली विरोध मात्रै भइराखेको छ, तपाईहरूले पार्टीको कुरा गर्न सक्नुहुन्न, खाली गुटको मात्रै कुरा गरेर बस्ने, गुटको मात्रै भेला गर्ने, ओलीको प्रश्न गरे। प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डलाई आफ्ना बाहेक अरू कसैका बारेमा सोच्नै नसक्ने आक्षेप पनि लगाए। जहिले पनि आफ्नै पद, आफ्नै भूमिका, आफ्नै जिम्मेवारीमा मात्र केन्द्रित भएर के कुरा गरिराखेको, कति आत्मा केन्द्रित हुन सकेको ओलीको बैठकमा भने। यत्रो 32 वर्षदेखि पार्टीको अध्यक्ष भएर पनि पुगेन, फेरि आफ्नै कुरा गर्ने। बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओली नै पार्टीलाई सिद्ध्याउने अभियानमा लागेको बताए। ओलीजीको दम्भ, आडम्ब, अहंकार र व्यक्तिवादी चिन्तनले सीमा नाग्यो नेपालले भने। 70 वर्षको इतिहास बोकेको कम्युनिस्ट आन्दोलन तपाईँको चाहनामा ढल्दैन, चेतना भया। उनले आफू मालिक बनेर अरूलाई दास ठान्ने प्रवृत्ति ओलीको रहेको भन्दै उनी जहिले पनि गुटको नेता मात्रै बन्न सक्ने र कहिले पार्टीको नेता बन्न नसक्ने टिप्पणी पनि गरे। नेपालले पनि सरकार र पार्टी नेतृत्वबाट राजीनामा दिन ओलीलाई सुझाव दिए। अर्का वरिष्ठ नेता झलनाथ खनालले ओलीमा गम्भीर कूटनीतिक विचलन आएको टिप्पणी गरे। उनले मदन भण्डारी स्मृति दिवसमा दिएको अभिव्यक्तिका कारण ओलीलाई एक मिनेट पनि सरकारमा बस्ने नैतिक अधिकार नभएको बताए। सरकार ढाल्न भारतले खोजेको र पार्टीभित्रैका नेताको साथ रहेको भनेर के प्रमाणित गर्न खोज्नु भएको हो, खनालले सोधे। के हामी भारतका एजेन्ट हौँ? उनले ओलीबाट अब सरकार र पार्टी दुवै चल्न नसक्ने बताउँदै लिखित प्रस्ताव ल्याएर दुवै जिम्मेवारीबाट मुक्त गर्नुपर्ने धारणा राखे। उपाध्यक्ष वामदेव गौतमले मदन भण्डारीको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्रीले बोलेका कुरा गम्भीर र मर्यादा विपरीत भएकोले अब जिम्मेवारी त्याग्नुपर्ने बताए। पहिलो कुरा त ओलीजीको त्यो अभिव्यक्तिकै कारण उहाँ नेतृत्वमा बस्नै मिलेन, गौतमले भने। दोस्रो, तपाईँबाट पार्टी पनि चलेन, सरकार पनि चलेन भन्ने थाहा भइसक्यो। चलेन भन्ने थाहा पाउँदा पाउँदै किन बस्नु, राजीनामा दिनुहोस्। प्रवक्ता नारायणकाजी श्रेष्ठले आफ्नो राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर मुलुकको कूटनीतिक र परराष्ट्र नीतिमाथि खेलवाड गर्ने काम भएको भन्दै प्रधानमन्त्रीको उक्त अभिव्यक्ति गम्भीर र आपत्तिजनक रहेको बताए। यदि भारतीय दूतावास सरकार ढाल्ने खेलमा लागेको तथ्य छ भने भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिन र निष्कासन गर्न सक्नुहुन्थ्यो, किन सक्नु भएन, श्रेष्ठको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। भारतीय पक्षले आफ्ना नेताहरूलाई चलाउँछन् भनेर अपमान गर्ने प्रवक्ता श्रेष्ठले ओलीको व्यक्तिवादी सर्वसत्तावादका कारण पार्टीको विचार, पद्धति, दस्तावेज र निर्णयको अपमान भएको बताए। म ब्रह्मज्ञानी हुँ, संसार सबै मलाई थाहा छ, अरूलाई थाहा छैन भन्ने सोच प्रधानमन्त्रीमा छ। उहाँले मतभेद राख्ने सबैलाई बैरी कित्तामा पार्नुहुन्छ, श्रेष्ठले भने। कहिले माधव नेपाललाई भेटेर यी माओवादी जङ्गलीसँग नमिलाउँ भन्नुहुन्छ, कहिले प्रचण्डलाई भेटेर नेपालमा समस्या छ छोडिदिउँ भन्नुहुन्छ। तपाईँको यो समस्याले पार्टी र सरकार चल्न कठिन भयो, निकास दिनुहोस्। सचिवालयका यी सदस्यहरूसहित आफ्ना धारणा राख्ने बाँकी स्थायी कमिटी सदस्यहरूले पनि ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने मत राखेका छन्। मंगलबार सचिवालयका 5 सदस्यसहित स्थायी कमिटी सदस्यहरू विदुराम भूषाल, मुकुन्द नेउपाने, अष्टलक्ष्मी साक्य, भीम राहुल, रघुजी पन्त, गणेश शाह, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, गोकर्ण विष्ट, पम्फा भूषाल, युवराज ग्यावाली, भीम आचार्यले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। ओली पक्षीय नेताहरूले बुधबार आफ्ना भनाइ राख्ने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिबारे बुधबार पनि छलफल हुने र अध्यक्षहरूबीच कुराकानी भएपछि सचिवालय बैठक बसेर पार्टीले त्यसबारे थप निर्णय गर्ने पनि श्रेष्ठले जनाएका छन्। नेकपा एमाले नामको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको भन्दै अध्यक्ष प्रचण्डले त्यसको जानकारी दिन अर्का अध्यक्ष ओलीसँग माग गरेका छन्। निर्वाचन आयोगमा नेकपा एमाले नामको पार्टी दर्ताका लागि निवेदन परेको र त्यसमा प्रधानमन्त्री कार्यालयका साथीहरूको पनि संलग्नता छ भन्ने खबर आएको छ। प्रचण्डले भने, कसले के स्वार्थमा दल दर्ताको निवेदन गराएको हो जानकारी चाहियो। जवाफमा प्रधानमन्त्री ओलीले नागरिकले कता कता के के गर्छन् आफूलाई थाहा नहुने बताए। होलान् कोही नागरिक, सबै कुरा त मलाई कहाँ थाहा हुन्छ र ओलीले भने। गोपाल किराँतीले पनि नेकपा माओवादी केन्द्र दर्ता गराएका छन्, मैले त कहीँ केही भनेको छैन। झापाकी सन्ध्या तिवारीको अध्यक्षतामा एमाले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा आवेदन दिएको भन्ने सूचनापछि बैठकमा छलफल भएको प्रवक्ता श्रेष्ठले बताए। नयाँ दल नेकपा एमाले दर्ता गर्न निर्वाचन आयोगमा 2 दिन अघि आवेदन परेको भन्ने सुन्नमा आयो। यसमा हाम्रो पार्टीका नेता कार्यकर्ता कसैको संलग्नता छ कि छैन भन्ने प्रश्न उठेपछि अध्यक्ष प्रचण्डले बैठकमा विषयवस्तु प्रवेश गराउनुभयो र त्यसमा छलफल भयो। बैठकपछि श्रेष्ठले भने।
बैठकमा उपाध्यक्ष गौतमले आयोगमा एमाले नामको दल दर्ता गराउन निवेदन दिने काम प्रधानमन्त्रीकै निर्देशनमा भएको हो भन्नेमा आफू विश्वस्त रहेको बताएका थिए।